कविताको शीर्षक इच्छा। पहिले ऊ जन्म्यो, त्यसपछि उसका इच्छाहरू बिस्तारै बिस्तारै। ऊ चाहन्थ्यो आकाश जत्रो कचौडीमा भात पकाउन, समस्त भोकाहरूलाई पेटभरि खुवाउन। ऊ भेडाहरूसँग विनम्रतापूर्वक ऊन माग्न चाहन्थ्यो र जाडोले थरथर काँपिरहेकालाई एक एकवटा स्वेटर बुन्न चाहन्थ्यो। ऊ चाहन्थ्यो पहाडसँग ढुङ्गा, बादलसँग पानी र जमिनसँग माटो सापटी भए पनि एउटा विशाल घर बनाउन चाहन्थ्यो, जहाँ सबै घर नभएकाहरू अटाउन सकुन्। केही दिनदेखि ऊ यस्तै यस्तै कुराहरूको इच्छा गरिरहेको थियो। एक दिन बादशाहलाई उसको इच्छाको खबर भयो। क्रोध भयो बादशाह र गर्जिन थाल्यो, मेरो राज्यमा यस्तो इच्छा गर्न अपराध हो। समात त्यो विद्रोहीलाई र हाजिर गर मेरो दरबारमा। बादशाह अघि ल्याइयो उसलाई। कट्केर भन्यो बादशाहले, तँ खतरनाक इच्छाहरूको दोषी होस्, अब मर्नका लागि तयार हो। भन, तेरो अन्तिम इच्छा के हो? उसले पनि कट्केर जवाब दियो, मेरो अन्तिम इच्छा त्यही हो जो मेरो पहिलो इच्छा हो, दोस्रो इच्छा हो, तेस्रो इच्छा हो। बादशाह यो सुनेर झन् क्रोध भयो र भन्यो, फाँसी देऊ यसलाई। अन्तत उसलाई मारियो। उसको हत्याको केही दिनपछि बादशाह सवारीमा निस्कियो। उसको वधस्थलनेर पुगेर चकित भयो बादशाह। जहाँ उसलाई मारिएको थियो त्यहाँ इच्छाहरू जीवित थिए, सास लिइरहेका, सक्रिय। उतिखेर बादशाह बौलायो र कराउन थाल्यो, मार मार इच्छाहरूलाई। जति प्रयत्न गरे पनि हात्ती, घोडा, भाला, तलवार, सेना, तोप लगाएर पनि इच्छाहरूलाई मार्न सकेन। थकित भए, हार माने सेनापति, भारदार, गुप्तचर अनि सिपाहीहरू। असफलताको शोकमा बादशाहको मृत्यु भयो। यति भनेर चुप लाग्नुभयो मेरो पिता। मैले प्रश्न गरेँ कि कथा सकियो बुवा? उहाँले लामो सास तानेर भन्नुभयो, हो छोरा, यो कथा यहीँ समाप्त हुन्छ, तर समाप्त भएको छैन उसको इच्छा। अहिले पनि त्यहाँ जहाँ उसलाई मारिएको थियो देख्न सकिन्छ उसका इच्छाहरू जीवित र उत्साही, चारैतिर फैलिँदै फैलिँदै गइरहेका इच्छाहरू, अगाडि अगाडि बढिरहेका इच्छाहरू, एकबाट अनेक भएका इच्छाहरू, असङ्ख्य असङ्ख्य इच्छाहरू। छोरा, उसका इच्छाहरू अझ पनि जिउँदैछन्। इच्छाहरू कहिल्यै मर्दैनन्, मेटिँदैनन् इच्छाहरू। के तिमीसँग त्यो इच्छाको ताप पुगिसकेको छैन छोरा? कविता समाप्त हुन्छ। धन्यवाद।